दर्शकवृन्द नमस्कार। आजको खास दिन खबर तलासको माध्यमदेखि मलाई चिन्नुहुने मेरो सम्पूर्ण शुभचिन्तक दर्शक र शुभेच्छुक तपाईँ सबैलाई आज नयाँ वर्ष २०८१ र आज वैशाखको 1 गतेदेखि लिएर यही वर्षको चैतको 30 गतेसम्मको दिन महिना सबै तपाईँ सम्पूर्णलाई समर्पित गर्दै तपाईहरू समक्ष यो भिडियो प्रस्तुत गर्ने जमर्को गर्न जाँदैछु। दर्शकवृन्द, तपाईँ कहाँदेखि यो भिडियो सामग्रीलाई हेर्दै र सुन्दै हुनुहुन्छ? भिडियो सामग्रीलाई पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा लेख्दै तपाईँले दिनुपर्ने सुझाव र तपाईँले दिनुपर्ने केही मनका भावहरू जस्ताको तस्तै तल उतार्न भने नभुल्नुहोला है। यति बेला सामाजिक सञ्जालको माध्यमदेखि र युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राम सबैबाट मलाई को कतिले कहाँदेखि हेर्दै, चिन्दै र फलो गर्दै आउनुभयो, तपाईहरुको बिचमा मैले सन्देशमूलक के काम गरे गरिन भन्ने कुराको सबै मूल्याङ्कन गर्दै कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला है। मैले पछिल्लो वर्षभरि तपाईहरुको बिचमा सन्देशमूलक खबर प्रस्तुत गर्ने जमर्को गरिरहे। कुनै ठाउँमा राम्रो, कुनै ठाउँमा नराम्रो पनि भएको हुन सक्छ, तर मैले सक्दो प्रयास भने राम्रैकै लागि गरेको थिएँ। तपाईँ सम्पूर्णले आआफ्नो ठाउँबाट कुन दृश्यले त्यसलाई ग्रहण गर्नुभयो त्यो तपाईँको हातमा छ। जसरी पनि मैले प्रस्तुत गर्दै आएको खबरलाई जुन हिसाबबाट पनि तपाईँले ग्रहण गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिँदै अबको दिनमा फेरि पछिल्लो समय बितेको वर्ष, गत वर्षभन्दा यो वर्ष फरक गर्ने एउटा प्रयत्न रहिरहनेछ। र यदि मबाट त्यस्तो कुनै भुलचुक अथवा चाहिँ तपाईहरूलाई खोट लाग्ने, तपाईहरूलाई चोट लाग्ने, तपाईहरूको मन दुख्ने खालको कुनै क्रियाकलाप पछिल्लो सालमा गरेको रहेछु, गर्दै आएको रहेछु भने तपाईहरूको समक्ष विनम्र अनुरोध गर्न चाहन्छु कि भुलचुक सबैबाट हुनुहुन्छ र माफ गर्ने सबैभन्दा ठुलो र महान हुन्छ। तपाईँ सम्पूर्ण मेरो लागि महान हुनुहुन्छ। मबाट भुलचुक भइदिएको भए माफ गरिदिनु होला है त। त्यसै गरिकन अब आउने नयाँ वर्षको लागि तपाईँ लगायत तपाईँको घर परिवार, छर छिमेकी सबैलाई मलाई चिन्नुहुने नचिन्नुहुने मेरो दर्शक शुभचिन्तक सबैप्रति यो नयाँ वर्षले तपाईँहरूको मन, तपाईँको गति, तपाईँको प्रगति, तपाईँले गर्नुहुने सबै तपाईँमा भएका जतिका इच्छा शक्ति तपाईँ सबैलाई अझै योभन्दा पनि डबल होस् भन्ने तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै कामना गर्न चाहन्छु। र आगामी अबको दिन भोलि र पर्सिका दिनहरूमा पनि तपाईँको प्रगतिले पाइला अगाडि लम्किँदै जाओस्, पाइला बढ्दै जाओस्, बढाउँदै रहनुहोला, निरन्तर खट्नुहोला, खटाइरहनुहोला भन्ने पूर्ण विश्वासको साथ मैले गर्नुपर्ने कहीँ कतै तपाईँलाई आवश्यकता मेरो कुनै ठाउँमा पर्छ भने जस्ताको तस्तै खबर तलासलाई सम्झिन नभुल्नुहोला। र मेरा सम्पूर्ण एड्रेसहरू, फोन नम्बरहरू सबै यो भिडियोका डिस्क्रिप्सनहरूमा, भिडियोहरूमा नै लागिरहेका हुन्छन्। तपाईँले कतिपय बेला कुनै बेला पनि मलाई सम्झिनु पर्ने खबर तलासलाई खोलिदिनु भयो भने त्यहीँ मेरो सम्पूर्ण विवरणहरू आउन सक्छ, आउँछ पनि। तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्ते।